हेलो साथीहरू नमस्कार, चिन्नुभयो होला म उही स्यामगाली हो, तपाईँहरूको अगाडि सधैँ आइरहन्थेँ, आज पनि आइरहेको छु। र आज म एउटा सानो यात्रातिर जाँदैछु र त्यो सानो साधारण अथवा सानो यात्रा के कस्तो हुँदैछ तपाईँहरूलाई मैले देखाउने नै छु। र हिँड्नुहोस्, जाउँ घुमौँ, कुन यात्रा कहाँ जाँदैछु म आज तपाईँहरूलाई म देखाउँदैछु। ल हेर्नुहोस्, अगाडि बढौँ हामी। र हामी काठमाडौँ त अब करिब करिब छोडेर जाने तर्खरमा हामी लागिसकेका पनि छौँ, लागि पनि रहेका छौँ। कहाँ कहाँ म पुग्छु, कहाँ कहाँ म पुग्दिनँ, यी सम्पूर्ण विवरण तपाईँहरूलाई मैले यहाँ हालिरहेको छु। काठमाडौँबाट पोखरा जाँदाखेरिको बाटो कस्तो छ, तपाईँहरूले मास्क लगाउनु पर्छ कि पर्दैन, भोक लाग्यो भने के गर्ने कसो गर्ने होइन, पानीको बोतल इत्यादि कुराहरू तपाईँहरूलाई मैले जानकारी पनि गराउनु नै छु र म साथ तपाईँहरूलाई देखाउने नै छु। के देखाउने नै छु, ल हेर्नुहोस् है, हामी चाहिँ के कस्ता पागल छौँ भनेर पनि देखाउने नै छु। हामी भन्नाले म पनि है, फेरि not only you, ए मलाई पागल भन्यो नभन्नुहोस्, म पनि हो। यो त त्यस्तो भन्दा एउटा गीत गाऊँ है, मेरो गीत झकास सुन्छु, हेर्नुहोस् झकास मेरो गीत सुन। गाली से उचाले काठमाडौँ महल्लन्छ, बाँझो खेत बाँझो बारी त्यसै ठुलो पल्टन छ, बाँझो खेत बाँझो बारी त्यसै ठुलो पल्टन छ, यो स्याम्घाली से उचाले काठमाडौँ महल्लन छ, बाँझो खेत बाँझो बारी त्यसै ठुलो पल्टिन्छ। नेपालको राजधानी काठमाडौँ, काठमाडौँ छोडेर अब म जाँदैछु धादिङतिर। धादिङ पुग्न पनि करिब करिब टाइम लाग्छ नै, तैपनि धेरै टाइम त लाग्दैन। धादिङ र काठमाडौँ जोडिएका जिल्लाहरू हुन्, तसर्थ धेरै टाइम लाग्दैन। काठमाडौँबाट धादिङ जान भनेको करिब करिब सदिया जिल्ला हुन्, त्यस कारणले कति टाइम लाग्छ भन्न सकिँदैन। थानकोट पनि खत्री के भन्छन्, खत्री पौवा पनि काठमाडौँ पऱ्यो, उतापट्टि चाहिँ धादिङ पऱ्यो। त्यो भएको हुनाले अब काठमाडौँ सहरबाट धादिङ सहर जाँदाखेरि कुरा गर्ने हो भने चाहिँ त्यो टाढै नै पर्छ। हामी जे कुरा कहाँको गरिरहेका छौँ भनेदेखि यो पृथ्वी राजमार्ग गरिरहेका छौँ, नौबिसे गरिरहेका छौँ। कान्ति पथतिर हामी जाँदैनौँ, पृथ्वी राजमार्गतिर जान्छौँ, हामी मनोकामनातिर जान्छौँ। मनोकामनासम्मको बाटो पनि तपाईँहरूलाई कहिले काहीँ के कस्तो छ अलिकति देखाउने जमर्को चाहिँ मैले गर्ने नै छु र साथसाथै म अगाडि बढ्नेछु दमौलीतिर। दमौली गएर देखाउने छु त्यहाँको भत्ताभुङ हालचाल। त्यो भोरेटार चोकलाई बेहाल बनाएका छन्, तर त्यो बेहाल किन बनेको भन्दा राम्रो हुनुको लागि बेहाल बनेको। तर के के त्यहाँका स्थानीय नेताहरू चाहिँ जिन्दाबाद र मुर्दाबाद पनि गर्न थालेका रहेछन्। त्यो जिन्दाबाद र मुर्दाबाद गर्नु त स्वाभाविक कुरो हो, किनभने बहुदलीय व्यवस्था छ, गणतन्त्रात्मक व्यवस्थामा छौँ हामी। त्यो गणतन्त्रात्मक व्यवस्थामा विरोध गर्नु, समर्थन गर्नुलाई नाजायज भनिँदैन, जायजै कुरा हो। त कुनै स्वार्थको लागि गरिरहेका हुन्छन्, निजी स्वार्थको लागि त कुनै जनताको स्वार्थको लागि पनि गरिरहेका हुन्छन्। जहाँसम्म मैले सुने र मैले जाने, त्यो सुनेर जानेका कुरा अनुसार के हो त भन्दा त्यो भोरेटार चोक पनि अझै व्यवस्थित बन्ने रहेछ भन्ने कुरा मैले बुझाउँ। तपाईँले हेरिरहनु भएको छ, अहिले म भोरेटार चोकमै छु र भोरेटार चोकमा के कस्तो अवस्था छ तपाईँहरूलाई मैले देखाइ पनि रहेको छु। उता भोरेटारतिर जाने बाटो चाहिँ त्यहाँ हामीले देखिँदैन, बाटो नदेखिए पनि त्यो बाटो किन छैन त भन्दा त्यो बाटो भविष्यमा अझै नै राम्रो होस् भन्नको निमित्त आयोजनाले राम्रो बाटो बनाउने कोसिस गरिरहेको हो भन्ने चाहिँ हामीले सुनि पनि रहेका छौँ साथीहरू। ल हामी अब केही बेर अगाडि बढ्छौँ र केही यो हेर्नुहोस्, यो बस आइसकेको छ मेरो। यो बसमा आइसकेपछि म अब चढ्दैछु बसमा र म जाँदैछु अब दुलेपानीतिर। साथीहरू, दुलेपानीको तलतिर गरिसकेपछि नयाँ पुल भन्छन् यसलाई, यो स्याम्घा मादीवेसी र दुलेपानी अथवा पाथरा क्यामिन भनौँ अथवा ब्यास नगरपालिका वडा नम्बर 6 र 5 को यो सीमा नदी, यो मादीनदी, यो मादी नदीमा चाहिँ एउटा सानो झोलुङ्गे पुल, झोलुङ्गे पुल पारी तरिसकेपछि हामी पुग्नेछौँ स्याम्घा गाउँ पञ्चायत थियो पहिला, गाउँ विकास समिति थियो। स्याम्घा गाउँ विकास समितिबाट अहिले के भयो, ब्यास नगरपालिका भएर दमौलीलाई लगेर हामीलाई जोडियो। हुन त दमौली र हाम्रो पुरानो नाता छ, सम्बन्ध छ, तैपनि ब्यास नगरपालिका बनाएर वडा नम्बर 6 भनेर राखियो। त्यो वडा नम्बर 6 कहाँदेखि छ त भन्दा यतापट्टि टाँगे खोलादेखि लिएर उहाँ माथितिर के के खोला भन्छन् माथितिर त्यो खोलासम्म छ। तसर्थ एक साह्रै नै ठुलो बनाएको छ र गाउँको वडा कार्यालय पनि एकदम माथि छ, हाम्रो स्याम्घाको हट्टीयामा छ। ठाउँ चाहिँ राम्रो छ है, वडा कार्यालयको ठाउँ अति नै सुन्दर ठाउँमा छ। तर त्यो साझाको डाँडाको मान्छेलाई त्यहाँ पुग्दाखेरि 2 घन्टा लाग्ने पुग्दैन बिचरा, गाडीमा चढौँ भने 200 भन्दा कममा भाडा पनि लाग्दैन। यस्तो अवस्था छ। तसर्थ जे भए पनि राम्रै भएको छ, राम्रै छ, सुन्दर छ। र हामी लागिरहेका छौँ स्याम्घातिर। साथीहरू, तपाईँले हेरिरहनु भएको छ मेरो सानो युट्युब च्यानल, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, गर्नलाई नबिर्सिनु।
हजुर आफैले बनाएर हिँड्ने, मलाई नदेखाउनु फेरि।
हेलो, ल आज हामी मादीबेसीबाट गइँदैछ स्याम्घा हटियातिर। यो कुन चौतारो बाबु? यो ढड्यानको तल्लो चौतारोतिर आइपुग्यो। चौतारो चाहिँ यस्तो कन्डिसनमा छ अहिले, यति राम्रो कन्डिसन त छैन, भए पनि यसलाई हेरौँ है। यो चौतारो यो पारिपट्टि यहाँ यो डाँडो भयो, यतापट्टि उता गएपछि चौवादी आउँछ, चौवादी माथि गएपछि म तपाईँलाई देखाउने नै छु।
माथिल्लो चौतारो।
ल अब यो बाटो उकालो बाटो छ, यस्तो बाटो छ हाम्रो स्याम्घा जाने हटिया जाने बाटो। अन्त तपाईँलाई अहिले गाडी जाने बस जाने बाटो पनि म देखाउँछु, तर यो मान्छे हिँड्ने बाटो ट्र्याकिङ गर्दैछौँ हामी। यो ल यो ढड्यानको माथिल्लो चौतारो यो हाम्रो भाइ माइला लहरी मेला जान आएन आज
लौ टेकेर
लौरो टेकेर। यो हाम्रो मोटरको बाटो ल अनि वडा कार्यालयसम्म पुग्ने बाटो यो बाटो यस्तो छ। यो जङ्गल देखिए पनि त्यो जङ्गल चाहिँ होइन, ल्याउनु अलिअलि घर देखियो होला एउटा दुईवटा। त्यो चौवादी हो, चौवादीका घर चाहिँ राम्रोसँग देखिएनन्।
माथि टपमा फेरि सानो घर छ भनेर भन्नु न।
यो हो हाम्रो फिरफिरे दाईको घर चाहिँ देखियो यहाँबाट चौवादीमा। ल यो चाहिँ फिरफिरे दाईको घर हो। जङ्गल जङ्गल देखे पनि भित्रभित्र यो चौवादीमा घर चाहिँ छन्, तर मान्छे छन् कि छैनन् थाहा छैन। ल हाम्रो ट्रेकिङ चल्दैछ आज, बाटो यस्तै छ। यो स्याम्घा मादिबेसीबाट हामी जाँदैछौँ स्याम्घा हट्टीया ब्यास नगरपालिका वडा नम्बर 6 को कार्यालयतिर हामी जाँदैछौँ। यो हाम्रो बाटो हो।
वडा नम्बर 6 को कार्यालयबाट हामी पोखरा पनि ट्रेकिङ गर्न जान सक्छौँ र यो बाटोलाई दुलेपानी पोखरा र ट्रेकिङ रुटको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ अथवा यसलाई विकास गर्न सकिन्छ। त्यसलाई चाहिँ सम्बन्धित निकायले ध्यान दियो भने राम्रो हुनेछ। सुवारीको चौतारो यो सडक जान्छ सिधा यसरी जान्छ। ल ट्याक्क यहाँ ढलान गरिएको छ बाटोलाई। गैराबारी होइन, उता हो गैराबारी त। ल हेर्नुहोस्, यो हर्कपुरका डाँडा देख्नुभयो? हर्कपुर देख्नु भएन भने ल हेर्नुहोस्, यो तिलारको डाँडो, मनपाङको डाँडो, उतापट्टि देखिएको छ मनपाङको डाँडो। यो हाम्रो स्याम्घाको गैरी गाउँ यो पर्यो, यो गैरी गाउँ नै पर्यो यो सबै। कलेज फर्म उतातिर भयो। यो चाहिँ बाटो यस्तो प्रकारको छ उकालोमा, राम्रो चाहिँ व्यवस्थित उकालो छ। धन्यवाद हाम्रा वडा अध्यक्ष जीवन गुरुङजी, बाटो राम्रो बनाइदिनु भएकोमा।
Hello, hi.
यो बसन्तको गैरी गाउँ आइयो, मेन गैरी गाउँ यही नै हो। टेकबहादुर दाईको निशानी छ यहाँ, बोहरा परिवारका मुखिया बसन्त काजी बाबु सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै सम्झना र टेकबहादुर दाईलाई पनि धेरै धेरै सम्झना छ, भाउजू समेतलाई। यो स्कुलको पनि बिजोग भएन। के छ खबर?
सन्चै हुनुहुन्छ?
बाबु ठिकै छ। कता?
कविराज बुढाको निशान। कस्तो लाग्यो आजको भिडियो? यदि स्याम्घाली हुनुहुन्छ भने जय स्याम्घा लेख्न नबिर्सिनु होला र अरू साथीहरू हुनुहुन्छ भने पनि अवश्य पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। यो हो स्याम्घाको भ्रमण मेरो। यो स्याम्घाको भ्रमण हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न अवश्य पनि नबिर्सिनु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। तबसम्मको लागि धन्यवाद। जय नेपाल, जय राष्ट्रवाद।